बल्ल बल्ल यो पेन्टिङ कम्प्लिट गर्न सकियो दाजुभाइ दिदीबहिनीहरू। त्यति खासै सजिलो छैन, यो बनाउन निकै टाइम लाग्छ होइन। हेर्दा त इजी छ, एकैचोटि भइहाल्छ, सबै कुराहरू एकैचोटि हुने कुरा हो भन्ने लाग्छ होला कतिपयलाई होइन। अनि कतिले त विश्वास पनि गर्नुहुन्न, कतिले त यो अरूले गरिदिन्छ होला अनि यसो गरेको जस्तो गर्नुहुन्छ होला भन्ने खालको कमेन्टहरू पनि देख्छु। ठिकै छ, केही छैन, उहाँहरूको जतिसम्म उहाँहरूले उहाँहरूको सोचले भ्याउनु भएको छ त्यतिसम्म उहाँहरूले सोच्नु भएको छ। तर म चाहिँ वास्तविक रूपमा यसरी नै सङ्घर्ष गरिरहेको छु, मुखले पेन्टिङ गर्ने गर्छु। मेरो अवस्था जे जस्तो भए तापनि तर म सङ्घर्ष गर्न डराउँदिनँ र सङ्घर्ष गर्न छोड्दिनँ। सङ्घर्ष गर्नुपर्छ भन्ने मेरो मानसिकतामा छ। मलाई पछाडि पार्नको लागि, मलाई कमजोर बनाउनका लागि नकारात्मक शब्दहरूले प्रहार गर्ने विचार गर्नु भएको होला। ठिकै छ, केही छैन। जिन्दगीमा कस्ता कस्ता प्रहारहरू सहेर चाहिँ अगाडि बढिरहेको मान्छे हो म चाहिँ। त्यो प्रहारहरूलाई म कुल्चेर अगाडि बढ्ने प्रयास गरिरहेको छु। देख्न सक्नुहुन्छ, खास यो चाहिँ एउटा आशाको किरण हो होइन। सपनाहरू सोचेर साँच्चीकै एउटा उदाउँदै गरेको घाम छ होइन। यो उदाउँदै गरेको घामले के जनाउँछ भन्दाखेरि जीवनमा अझै भोलि आउँछ र त्यो भोलिसँगै जीवनमा के गर्नु छ भनेर चाहिँ एउटा आशाका किरणहरू देख्न सक्छ यो पेन्टिङबाट। तपाईँहरूले चाहिँ आफ्नो विचारहरू चाहिँ पोख्नु होला। यो पेन्टिङ देख्नु भएर चाहिँ मनमा के कस्तो कुराहरू खेलिरहेको छ, के कस्तो विचारहरू पलाइरहेको छ, त्यो विचारहरू चाहिँ पक्कै पनि कमेन्टमा लेख्नु होला। र माया लाग्छ यो खालको एउटा प्रतिभालाई तपाईँहरूले सम्मान गर्नुपर्छ भन्ने पक्कै पनि लागेको छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सबैको माझमा पुर्याइदिनु होला। सँगै जीवनदेखि कहिले पनि हरेस नखानुहोला। जीवनमा म जस्ता एउटा शारीरिक रूपमा अपाङ्गता भएर पनि हरेक कुराहरूबाट ठगिए तापनि तर अन्तरात्माबाट कहिले पनि नठगिएर अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको मानसिकता बोकेर म अगाडि बढिरहेको छु भने तपाईँहरू त सबै थोकबाट सक्षम हुनुहुन्छ। ती सबै थोकबाट सक्षम भएर पनि तपाईँ निराश हुनुहुँदैछ भने त्यो तपाईँको भ्रम हो र त्यो तपाईँको गल्ती हो भन्छु। त्यो कुराहरूलाई चिरिएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नु र मलाई नै हेरेर जीवनदेखि निराश हुनबाट टाढा हुनुपर्छ भन्छु म। धन्यवाद।